सबैलाई नमस्ते। अहिले चाहिँ हामी सोलुबाट उद्धार गरेर नवजीवनमा ल्याइएको दिदीको यहाँ हामी यो घाउ ड्रेसिङ गर्दैछौँ। उहाँको हिउँले खाएर पुरा खुट्टा उहाँको पाकिसकेको रहेछ, खुट्टा कुहिएको अवस्थामा छ। यहाँ मासुहरू पुटपुट पुटपुट झरिरहेको छ, खुट्टाको मासुहरू। हामी यो अवस्थामा उहाँलाई अहिले यहाँ उपचार गर्दैछौँ, ड्रेसिङ गर्दैछौँ र भर्खर आउनुभएको कारणले गर्दा उहाँलाई अझ अब हामीले हस्पिटल लगेर उपचार गर्ने कार्य त बाँकी नै छ। अब चाँडै हामी उहाँलाई अब भोलि नै हामी उसमा लानेछौँ। भर्खर उहाँलाई सोलुको गाउँपालिकाको पासाङ हेल्मो गाउँपालिकाको चाहिँ अध्यक्षज्यूले चाहिँ उहाँलाई उद्धार गरेर यहाँ ल्याइदिनु भएको हाम्रो नवजीवनको बारेमा थाहा पाएपछि।